नमस्ते साथीहरू, मलाई यहाँ एउटा कुरो कसै साथीहरूले भन्नुभएको थियो कि पछाडि आफूले बनाएको भिडियोकोबाट पछाडि कसरी ब्याकग्राउन्ड चेन्ज हुन्छ भनेर। म आज त्यसको बारेमा हजुरहरूलाई भन्दैछु। नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। म हजुरहरूलाई देखाउँदैछु, अन्तिमसम्म बस्नुहोला, अन्तिमसम्म बस्नुहोला, अन्तिमसम्म हेर्नुहोला। म तपाईँलाई देखाउँदैछु। अब काइनमास्टर सबभन्दा पहिला हजुरले अब एप्लिकेसन प्ले स्टोरबाट काइनमास्टर डाउनलोड गर्न पर्ने हुन्छ। मैले यसको लिङ्क डिस्क्रिप्सनमा नै हालिदिन्छु। सो हजुरहरूलाई म अब देखाउँदैछु, अन्तिमसम्म हेर्नुहोला। काइनमास्टर मेरो पहिल्यैदेखि इन्स्टलेसन छ, यसलाई मैले पहिल्यै खोलिसक्छु, अहिले खोलिसकेको छु। अब काइनमास्टर म खोलेर अब यसलाई अब यहाँ तिन चिन्ह छ, म प्लसमा जान्छु, यतिखेर जान्छु र यो प्लस दबाएपछि, बिचको प्लस दबाएपछि त्यहाँबाट यहाँ मिडिया, लेयर, भोइस, अडियो भन्ने तिन चारवटा फङ्सनहरू देखाइदिन्छ एकैचोटि। सो म सबभन्दा पहिला हामीलाई चाहिन्छ के, यो भिडियोलाई चाहिने, आफ्नो भिडियोलाई चाहिने ब्याकग्राउन्डको फोटो। ब्याकग्राउन्ड कुन चाहिँ राख्ने ल, मैले अब मेरो ब्याकग्राउन्ड मैले पहिल्यै चुनेको छु, कुन चाहिँ ब्याकग्राउन्ड राख्ने भनेर। त म ब्याकग्राउन्ड हजुरहरूलाई म मेरो आफ्नै ब्याकग्राउन्ड राखिदिन्छु एकचोटि। हेर्नुहोस्, मैले ब्याकग्राउन्ड रोजेको छु, नेपालको झन्डा नै रोजेको छु ब्याकग्राउन्डमा पनि। सो म हजुरहरूलाई अब यहाँबाट अब ब्याकग्राउन्ड यो भइगयो, यसलाई यहाँ माथि टिक गर्नुपर्छ। यहाँ टिकमा फेरि टिक गरेर ओके गराएपछि बल्ल यहाँ ऊ आउँछ। सो अब यसपछि यसको लागि त्यहाँ अर्को यहाँ लेयर भनेर लेखेको छ। त्यसपछि हामीलाई सिधा लेयर लेखेको छ भने लेयरको माथि एउटा भिडियो र फोटोको चिन्ह जस्तो छ, त्यहाँनिर जाने। त्यहाँ त्यसपछि यसलाई क्लिक गर्ने। अनि यसको लागि अर्को सबभन्दा ठुलो कुरो समस्या भनेको हामी जुनै पनि यसको भिडियो उ गर्दाखेरि आवश्यकता पर्ने भनेको एउटा पछाडि कुनै पनि तपाईँको भिडियो होस् न, तपाईँको पछाडि हरियो कलरको सुटिङ भएको भएछ भने अति राम्रो हुन्छ। भिडियो रेकर्ड गर्नुभयो भने हरियो कलरको यदि भिडियो रेकर्ड गर्नुभयो रहेछ भने धेरै राम्रो हुन्छ। यदि हरियो कलरमा हो भने छ्याङ्ग तरिकाले जहाँ जस्तो तपाईँले जहाँ राख्छु भने त्यहीँ राख्न सकिन्छ। म चाहिँ हजुरहरूलाई यसको अब एउटा डेमो पनि देखाउँछु, ध्यानसित हेर्नुहोला। मसित पहिल्यैदेखि भएको हुनाले म सिधै मेरै आफ्नै उसमा भिडियोमा जान्छु, आफ्नै उसमा छ, म सो आफ्नै उसमा गएर त्यो भिडियो निकाल्छु। मेरो भिडियो यहाँनिर छ एउटा यसको। अब यो जो देख्नु भएको छ हजुरहरूले, जो मैले यो अहिले लगाउँदैछु यत्तिकै छ, ठिक छ, यसलाई छोडिदिउँ। यसलाई यत्तिकै तान्न पऱ्यो, त्यो अलि भएन, यसलाई अलि तल तान्न पऱ्यो। यसो गरेपछि हामीसित यहाँ जान पऱ्यो। त्यसपछि आफ्नो भिडियो ठिक छ त्यसलाई के गर्यो, यहाँ काइनमास्टरमा क्रोमा कीमा जानु पऱ्यो। यो क्रोमा कीमा गएर यसलाई एनेबल गर्नुपर्छ। एनेबल गरिसकेपछि यहाँ तपाईँले अहिले खाली देख्नुहुन्छ, ल ठिक छ, मैले यसलाई अलिकति उ गरेको छु, म यसलाई अलि यता जान्छु। सो यहाँ अहिले सेतो देखिएको छ भाग, यसलाई चाहिँ यो अझै भएको छैन बराबर रूपले। ल हेर्नुहोस्, म यसलाई अझै एकचोटि इन्टु गर्छु, यहाँ राम्रो तरिकाले देखिएको छैन। सो म हजुरलाई यहाँ देखाउँदैछु। अहिले देख्नुभयो नि तपाईँले कसरी बाघ त्यहाँ पछाडि गयो भनेर। यसरी नै यसको ऊ हुन्छ। सो अझै यसलाई हजुरले बनाउन सक्नुहुन्छ यसो गरेर भन्दा यसको लागि चाहिँ फेरि वापस त्यही जुन आफ्नो भिडियो छ ब्याकग्राउन्डको भिडियोमा होइन, यो ब्याकग्राउन्डको भिडियोलाई यसरी गरेर त्यहाँ यहाँ फेरि यसलाई यहाँबाट मिलाउन सक्नुहुन्छ। फेरि यसरी तपाईँले अब यसलाई तलमाथि गर्ने हो कि के गर्ने, यसरी बनाउन सकिन्छ, यी सेतो बनाउन सकिन्छ। अब यसो गरेपछि झन् छ्याङ्ग रूपले आउँछ। सो हामीले यसको लागि तपाईँलाई सजिलो यो पनि छ कि तपाईँले डाइरेक्ट आफ्नो लेयरलाई, जस्तो यही मेरो नेपालको झन्डा छ, म यसलाई सर्लक्क यसरी तान्दा यसरी जति पनि जान्छ, जति चाहिन्छ मलाई, अब 5 मिनट, 6 मिनट, 10 मिनट, 20 मिनट कति चाहिन्छ म त्यति लिएर जान सक्छु। र त्यसपछि म तपाईँलाई यो पनि मैले आफ्नो यो अब यो भिडियो पनि मैले यति यति लिएर जान सक्छु। सो हामीले गर्न पर्ने काम भनेको सिर्फ यति हो कि यो क्रोमा कीबाट यसलाई टक्क यसरी गऱ्यो ल हेर्नुहोस् सर्लक्क निक्लेन। अब गर्ने यही हो, सिम्पल आइडिया छ, सिम्पल तरिका छ, तर भरिसक यसको ग्रिन होस्, ब्याकग्राउन्ड हजुरको भिडियोको ग्रिन होस् र हजुरले जुन सिन राख्न पर्ने हो त्यो सिन सबभन्दा पहिला माथि होस्, त्यसपछि मात्र हजुरको भिडियो होस्। हजुरको भिडियो सुटिङ गर्दाखेरि चाहिँ ब्याकग्राउन्ड ग्रिन होस्। यति भन्दै हजुरलाई आज यति नै, म अर्को भिडियोमा फेरि भेट हुन्छु। नेपाल टप फन च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् नयाँ हुनुहुन्छ भने। अरू बाँकी यति नै भन्दै बिदा चाहन्छु।